नेतृत्वलाई झन्डै 2/3 बहुमत आएछ। कसरी गर्नुपर्छ राष्ट्रपति?
कोअर्डिनेसन चाहिँ एकदम राम्रो हुनुपर्छ मेरो विचारमा चाहिँ। अब स्टाफहरूको इमान्दार, लोभ लालच केही नहालेर काम, देशको हितमा मात्र काम होस्। हरेक कुराको प्लानिङ र कोअर्डिनेसन चाहिन्छ। मान्छे कोअर्डिनेसन अहिलेसम्म मेरो विचारमा पहिला नै भएको छ जस्तो लाग्दैन।
यहाँको चाहिँ कस्तो हुनुपर्छ, मन्त्रीहरूको विज्ञता हेरेर लाने भनिरहेको छु।
विज्ञता र क्षमता हेरेर लानु। विज्ञता हामीले त त्यही भएर त हामी अस्तिको मन्त्री परिषदमा नबसेको होइन, विज्ञता र क्षमता हेरेर लानुपर्छ।
यो कार्की नेतृत्वको सरकारले जागृत आयोग सार्वजनिक गरेन, त्यो सार्वजनिक गरेर जानुपर्छ भनेर आगो दिएको थियो, तपाईँ के भन्नुहुन्छ?
यसमा त सार्वजनिक गरेर जानै पर्ने खासमा चाहिँ, तर अब हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब गृह मन्त्रालय ओम प्रकाश चाहिँ राष्ट्रसभाको लागि गरेर पठाउनु भइरहेछ होइन, सिफारिस गरेर पठाउनु भइरहेछ। खासमा चाहिँ सार्वजनिक गरेर अब यता हाम्रो जस पार्टीले पनि राम्रोसित अब यसलाई चाहिँ के गर्ने कसो गर्ने सोचिरहेको छ।
अब राष्ट्रसभा नेतृत्वको सरकार केही समयमा केही दिनमै गठन हुँदैछ, त्यसले जेनजी आन्दोलनको कार्यान्वयन गर्छ कि गर्दैन?
कार्यान्वयनमा गर्नै पर्छ होला। त्यसकै लागि जेनजी आन्दोलन नभएको भए त अहिले यहाँ कोही पनि हुँदैन थियो होइन। त्यो हिसाबले फर्स्टमा भनेको हामीले जेनजी आन्दोलनको सम्झौतालाई कार्यान्वयन, जेनजी आन्दोलन घोषणा गर्नुपर्ने छ। त्यसपछि उहाँहरूले यस्तो खालको आयोग बनाउनु पर्ने छ। किन भन्दाखेरि धेरैवटा मन्त्रालय धाउनु पऱ्यो क्या उहाँहरूले, शहीद परिवारहरू घाइतेहरूले। त्यस एउटा आयोग बनाउनु पर्ने छ जहाँ चाहिँ तपाईँको स्वास्थ्य शिक्षा होइन सबैको सबै मन्त्रालयका एकजना प्रतिनिधि बनाएर उहाँहरूलाई वान डोर सर्भिस सिस्टममा राख्नुपर्ने। यत्रो परिवर्तन त उहाँहरूले ल्याएको हो नि त, त्यसलाई त नकार्नु मिल्दैन। त्यही भएर पहिलो प्राथमिकता नै हामीले जेनजी आन्दोलन को मागहरू र जेनजीहरूको सपनाहरू र शहीदहरूको सपनाहरू कारण।
तपाईँ पनि यो अघिको मन्त्रीमण्डलमा जानु भएन, त्यो अब यो नयाँ सरकार छ, सबैको आकाङ्क्षा के छ मतलब?
मैले त्यस्तो केही पनि सोचेको म त काममा लागिसकेँ होइन, हजुरलाई देखिराख्नु भएको छ होला म कहाँ कहाँ समस्या छ पहिचान गरी कुराहरूलाई अब आफ्नो गाउँठाउँको समस्यादेखि देशकै समस्यामा अहिले पनि हामीसँग मन्त्रालय त एक्टिभै छ नि त अहिले पनि होइन, अन्तरिम सरकार भए पनि। त्यसै भएर कति ठाउँको समस्याहरू त हामीलाई हरेक दिन हरेक मिनट काम गर्नुपर्ने छ होइन। त्यही भएको हिसाबले एक मिनट पनि मलाई खेर गर्नु मन छैन। यो भनौँ न यो परिवर्तन आयो मागलाई चाहिँ त्यही भएर म त कुरै अनि मन्त्री पछि चाहिँ म छैन, खास कुरा नै गरेको छैन।
खै।